पुनर्निर्माणको अन्यल र अनिश्चितता बीच भूकम्पबाट क्षतिग्रस्त धरहरा पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आह्वान गरेको ठेक्काको आर्थिक प्रस्ताव यही साता खोलेको छ। प्रस्ताव अनुसार सबैभन्दा कम 3 अर्ब 45 करोड रुपैयाँमा पुनर्निर्माणको प्रस्ताव गर्ने कम्पनी GIETC रमनले निर्माणको जिम्मेवारी पाउने करिब करिब निश्चित जस्तै छ। अहिले प्राधिकरणले उक्त कम्पनीको आर्थिक प्रस्तावमाथि अध्ययन गरिरहेको छ।
रमन कन्स्ट्रक्सनलाई पर्ने जस्तो धेरै जस्तो भइसकेको छ। हामीले अब 7 दिनको सूचना जारी गरेका छौँ। केही आर्थिक केही विधिहरू छ, त्यो पुरा गर्न मात्र बाँकी।
भूकम्प गएकै वर्ष 2072 फागुनमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले मेरो धरहरा म बनाउँछु अभियान अन्तर्गत धरहरा निर्माणको घोषणा गरेका थिए। पछि धरहरा नेपाल टेलिकम र पुरातत्व विभागले पनि बनाउन प्रस्ताव गरेका थिए। 8 पटकसम्म ठेक्काको प्रस्ताव स्थगित भएपछि अहिले नयाँ प्रक्रियाबाट ठेकेदार छनौट अघि बढेको हो। अध्ययनमा कुनै त्रुटि फेला नपरेमा आगामी 2 हप्ताभित्र 2 वर्षभित्र निर्माण पूरा गर्ने गरी सम्झौताको तयारी प्राधिकरणले गरिरहेको छ।
हाम्रो अहिले योजना चाहिँ 2 वर्षभित्र छ, 2 वर्षभन्दा बेसी लाग्नुहुन्न भन्ने पनि छ। हाम्रो क्यालकुलेसनमा 2 वर्षभन्दा बेसी लाग्दैन भन्ने छ। त्यसकारण त्यही अनुरूप हामीले अहिले काम गराउँदैछौँ। उहाँहरू पनि मोबिलाइज भइसक्नु भएको छ।
विक्रम सम्वत 1882मा बनेको धरहरा भन्दा अहिले बन्न लागेको धरहरामा धेरै कुरामा फरक हुनेछ। धरहरा पटक पटक ढलेकाले पुरानो संरचना यथावत सिसाले छोपेर 22 तलाको नयाँ धरहरा बनाउने प्राधिकरणको योजना छ। कुल 24 रोपनी जग्गामा बन्ने धरहरा भूकम्प प्रतिरोधात्मक र अत्याधुनिक समेत हुनेछ। धरहरा निर्माणका लागि यसअघि मेरो धरहरा म बनाउँछु अभियान मार्फत सङ्कलन भएको 24 करोड रुपैयाँ लगानी हुनेछ भने बाँकी रकम सरकारले उपलब्ध गराउनेछ। क्यामेरामा किरण न्यौपानेको साथमा सरोज भट्टराईको रिपोर्ट।